जाँदाखेरि भित्र बच्चा एकदम ट ट ट ट बच्चा एकदम रोइ कराएको थियो। अनि त्यहाँबाट पछि मैले क्या गरेँ भने चप्पल बाहिर छ, त्यो कहाँ गयो र त पूजा त्यो नातिनी भन्दाखेरि कपडा लिएर आफ्नो घरमा राखेँ। राख्दाखेरि मेरो चित्तले बुझेन, बच्चा धेरै करायो। गएँ, मलाई त डोरीको पनि मलाई ध्यान भएन, डोरी हो कि सारी हो मैले देखिनँ बाबु है, देखिनँ। त्यहाँबाट हात यस्तै भयाउ देखेँ, जिब्रो गरी काट्याउ, तल पिसाब पिल्याऊ।
खुट्टा तल झुन्डेको थियो, खुट्टा यस्तो गरी कोच्याएको थियो, तल पिसाब फेरेको थियो। अनि म जिब्रो चाहिँ अलिक त भएको थियो कि। इन्सपेक्टरले भन्नुभयो मलाई फोन गरेर, रमा दिदी अनि तपाईँले त्यहाँभित्र मान्छे जान नदिनु होला, ढोका लगाएर त्यहाँको इन्क्वायरी हामी आउँदासम्म तपाईँको इन्क्वायरी रहन्छ, तपाईँले त्यहाँ हेर्नु होला भन्नुभयो। पछि मैले बच्चाहरूलाई सबलाई यताउता टाढा पठाएर मैले ढोका लगाएर ताला ल्याएर ताला लगाएर म ढोकामा बसिराखेँ। पछि प्रशासन आउनुभयो, अनि प्रशासन आइसकेपछि मैले आफै ताला खोलिदिएँ। पछि भित्र गएर उहाँहरूले आफै इन्क्वायरी गर्नुभयो। यस्तो घटना नहुनको लागि हाम्रो वादी समुदायका सबै ठाउँका वादी समुदायका अगुवाईलाई बोलाएर एउटा राम्रो जनचेतना कार्यक्रम राखेर हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ, हाम्रा छोरा बुहारी, नाति नतिना सबैलाई कुन तरिकाले हामीले अगाडि लैजाने हो, एउटा चेतनामुखी कार्यक्रम गरेर यो नहुनको लागि हामी यहाँका अगुवाहरूले हामी आफै कदम चालेर एउटा अभियान अगाडि बढाउँछौँ।
नमस्ते दर्शकबिन, म खगेन्द्र थापा, सहारा अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। दर्शकबिन, कैलालीको लम्कीचुवा नगरपालिका 3 बलचौर नजिकै रहेको वादी बस्तीमा आज 3 बजे एकजना महिलाले आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेकी छन्। 21 वर्षकी पूजा वादीले आफ्नै घरमा घरको धुरीमा झुन्डिएर चाहिँ सुसाइड गरेकी छन्। उनको विवाह भएको 6 वर्ष भएको छ। दर्शकबिन, उनको अहिले 3 वर्षको जेठो छोरो र 2 महिनाको एउटा कान्छो छोरो छ। दर्शकबिन, उनी चाहिँ आफ्नो परिवारसँग छुटिएर अलग्गै बस्थिन्। दर्शकबिन, उनको घरमा चाहिँ दुईटा छोरा र आफू लगायत 3 जना परिवार चाहिँ बस्ने गर्थे। करिब 3 बजे घरमा 2 महिनाको छोरो मात्र भएको बेला उनले आफ्नो घरमा झुन्डिएर चाहिँ आत्महत्या गरेका छन्। दर्शकबिन, बच्चा जब रोएपछि बाहिर स्थानीयले बच्चाको आवाज सुनेपछि भित्र गएर हेर्दा आमा झुन्डिएको अवस्थामा चाहिँ देखेका छन्। दर्शकबिन, यहाँ प्रत्यक्ष देख्ने जो मृतकको हजुरआमा, हामी उहाँसँग कुरा गर्न गइरहेछौँ। नमस्ते आमा।
नमस्ते, मेरो नाउँ देवका वादी हो, घर मेरो बलचौर, वडा नम्बर 3 मा बस्ने म देवका वादी हुँ। तर प्रसत त कस्तरी मैले देखेँ, बच्चा भित्र झुलुङ्गामा रुन लागेको थियो। म कपडा लिएर आएँ, जाँदाखेरि पनि त्यही बाटो गएँ। जाँदाखेरि भित्र बच्चा एकदम ट ट ट ट बच्चा एकदम रोइ कराएको थियो। अनि त्यहाँबाट पछि मैले क्या गरेँ भने चप्पल बाहिर छ, त्यो कहाँ गयो र त पूजा त्यो नातिनी भन्दाखेरि कपडा लिएर आफ्नो घरमा राखेँ। राख्दाखेरि मेरो चित्तले बुझेन, बच्चा धेरै करायो। गएँ, मलाई त डोरीको पनि मलाई ध्यान भएन, डोरी हो कि सारी हो मैले देखिनँ बाबु है, देखिनँ। त्यहाँबाट हात यस्तै भयाउ देखेँ, जिब्रो गरी काट्याउ, तल पिसाब पिल्याऊ। देख्दाखेरि म बाहिर त्यहीँ म फ्यान्ड भइजाने थिएँ। यहाँ धुङधुङ्गै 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 एकदम छल्लिया जति पनि भइया म, हेर्नुहोस् छल्लिया जति भइया। त्यहाँबाट दौड्दै दौडिनै पछि तर्याङ थर्याङ गर्दै बुढी मान्छे, मेरो 60 वर्ष अवस्था भयो, म भत्ता खान्छु, मेरा नाति नातिना धेरै छन्, छोरा धेरै छन्। त्यहाँबाट पछि म जाँदाखेरि ए पूजाले आफ्नो हत्या गरी क्या हो, अब मती समाति कहीँ जिउँदैछ कि समात भन्ने बेला उहिले पिसा पिर्याउ देखेँ, मैले पनि पिसा पिर्याउ देखेँ, जिब्रो काट्याउ देखेँ। र पछि त्यहाँबाट आया मान्छेहरू, आउँदाखेरि हात लगाएनन् कि क्या हो, म त भिर्तै पसिना छल्लिया जस्तै भइया। त्यहाँबाट पछि पुरा समुदाय आयो, घर परिवार आयो, हेऱ्यो भित्र नै मरिसक्या हो, त्यो हात नलगाऊ भन्दाखेरि मृत्यु भयो देखाऊ, त्यही देखेँ मैले। अनि बच्चालाई समाति ल्याएँ, बच्चालाई मैले ल्याएन सर, बच्चा ल्याउने तर मेरो नातिनी बुहारी हो त्यो भन्दै गोविन्दको स्वास्नी हो त्यो बच्चा समाइ ल्याउने।
देख्नु भएन?
हजुर देखेँ।
उहाँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
अहिले रत्नागिरी छ बाबु श्रीमान।
है?
हजुर, मेरो नाति।
कति महिना भयो गएको?
गया बाबु कति महिना भयो गयो? 8 महिना। 8 महिना हजुर।
8 महिना है।
6 महिना भयो, 8 महिना जेठको महिना पुग्छ।
6 महिना भयो।
6 महिना हुन्छ जेठको महिनामा।
उहाँको विवाह चाहिँ कसरी भएको? यो मङ्गी भएर विवाह भएको कि यस्तै लभ पऱ्यो?
लभ गरिकन ऊ होस्टेल पढ्थ्यो हेर्नुहोस्।
हजुर
अब लभ म्यारेज पनि अब म जान्दिनँ।
हजुर,
ऊ होस्टेल पढ्थे, यही टिकापुरको होस्टेलमा पढ्थ्यो है त्यो।
होस्टेलमा पढ्ने होइन?
पढ्दैखेला मेरा नातिले भगाइ ल्यायो।
हजुर,
भगाइ ल्याउँदा थानामा नि गया हुँ नि बाबु, थानामा जाँदाखेरि त्यहाँ मिलाप्रति भयो, माया प्रेमले आइगयो भने थानाले मिला
भनेपछि एकअर्काले मन पराएर चाहिँ बिहा भएको होइन?
मन पाएर हजुर बिहा गरेर आएको।
कति वर्ष भयो विवाह भएको अहिले?
कति 6 वर्ष हजुर।
6 वर्ष भयो होइन? अनि उहाँको के छन् बच्चाहरू कति छन्?
दुईवटा छोरा, एउटा दुइटै छोरा, एउटा 3 वर्षको नाति, एउटा 2 महिना फागुन 2 गते जन्मिया हो त्यो बच्चा।
दुईवटा। 2 गते।
हजुर।
तपाईँले कति बजे देख्नुभयो घटना लगभग?
3 बजे भन्छन् मलाई, घरिसरी पनि जान्दिनँ बाबु, मैसँग मोबाइल पनि हुन्न।
सुरुमा तपाईँले देख्नुभयो नि होइन?
मैले देखेँ,
तपाईँ देख्नु कसरी थाहा पाउनुभयो तपाईँ?
म भित्र बच्चा लिँदाखेरि त थाहा भयो।
बस्नु तपाईँ कहाँ, यहाँ बाहिर बस्नुभयो कि कहाँ बस्नुभयो तपाईँ?
झुरालामा म यहाँ उता पनि घर छ है, घरबाट आएँ, कपडा मेरा तारमा सुकाएका कपडा थिए, यही धारामा धोएर तारमा सुकाएको थिएँ।
हजुर हजुर हजुर।
जाने बेला पनि बच्चा कराएको देखेँ, आउँदै बेला पनि बच्चा कराएको देखेँ।
भनेपछि उहाँ चाहिँ घरमा, यो घरमा कतिजना बस्नुहुन्थ्यो?
तिन बा छोरा, छोरा आफू आमा।
भनेपछि दुईवटा छोरा एउटा आमा मात्र बस्ने।
हजुर।
अनि तपाईँहरू कहाँ बस्नुहुन्थ्यो?
ऊ मेरो घर त्यो यो हेर्नुहोस् नजिकै, यो नातिनीको घर, एउटा घर उ त्यो नातिको घर उता पनि छ।
नजिक घर होइन?
मेरा दुईवटा नाति,
अनि उहाँको जो मृत्यु भयो नि, उहाँको श्रीमानको परिवारमा कति छन् छोराछोरीहरू?
उसका छोरा दुईवटा छोरा एउटा छोरी।
दुईवटा छोरा एउटा छोरी। अनि उहाँ चाहिँ जो बित्नुभयो नि, उहाँको परिवारको यो श्रीमान हुनुहुन्छ नि, कुन चाहिँ छोरा?
हजुर हजुर। जेठो छोरा, जेठो।
जेठो छोरा है।
हजुर।
भनेपछि छुटिसक्नु भएको छ,
छुट्टिएर पनि आफ्नो आफ्नो गरी खाएका।
आफ्नो गरी खाएको होइन?
हजुर। त्यसलाई त केही भिरकै थियो न क्या, खै हजुर हामीलाई थाहा भएन बाबु।
अनि कस्तो थियो उहाँको यो समुदायमा, कस्तो स्वभाव थियो? यो सबैसँग कस्तो मिल्ने, कस्तो खालको थियो स्वभाव?
नै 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 नै, कसैसँग झै झगडा नगर्ने, कसैसँग बोली बात नगर्ने, एकदम लाटी नामरी हो हेर्नुहोस्।
भने राम्रै थियो
राम्रै थियो, देख्नलाई पनि राम्री थिए, ठुली खाली क्या हट्टाकट्टा, जेठै बुहारी हो त ऊ त।
जेठै होइन?
हामीले माया गर्ने सबैले हेर्नुहोस्। म त नि एक फोपार हप्काउँदैन थिएँ त्यसलाई, कहिल्यै होइन। ऊ पनि केही हुने बेला खिचिक्क हाँस्दिने मात्रै हो ऊ त। कस्तो भइआउँछ कस्तो भइआउँछ, मेरो त आँसु पनि आउँदैन, देखिकन म छल्लिए नै भएँ क्या, छल्लिए नै भयो, मुटु त छाती पखर लागेको, मेरो आँसु पटक्कै आउँदैनन् मेरा त। खै के भइगयो मलाई त, पहिला रुएँ, अहिले त आँसु पटक्कै नआउनु लाग्यो बाबु।
परिवारमा कस्तो झगडा हुन्थ्यो कि यस्तो पहिला?
नै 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 नै, सासुराले कति माया गर्ने, जेठी बुहारी पनि घरमा कान्छी बुहारी छ।
अनि भनेपछि छिमेकीमा कुनै अन्य समुदायसँग कस्तो झगडा हुन्थ्यो?
नै बाबु, कसैसँग हुँदैन, कसैसँग हुँदैन थियो।
यस्तो राम्रो सम्बन्ध थियो।
राम्रो सम्बन्ध के भयो यस्तो हामीलाई त अतिमा। हामी हेर्नुहोस् परमेश्वरका छोराछोरी, हामी विश्वासी हौँ, हामी ठगी कुरा गर्दैनौँ। मैले अहिले विश्वास गरेको 17-18 वर्ष भयो होला नि बाबु, मैले विश्वास यीशुमा गएको हेर्नुहोस्।
किसान मान्नुहुन्छ?
हजुर, मेरो बुढाबुढी हजुर सबै मेरो जेठा परिवार पनि, यो पनि भक्ति लिएकी छ, यो पनि किचन मान्छे, पैसन धर्म मान्छे यो पनि।
किसान मान्नुहुन्छ होइन?
हजुर, पोहोर भक्ति लिए लगाएकी हो, त्यहाँ पहिले भरि मानेको छैन है, नस्तेको श्रीमानले मानेको छैन।
जस्तै तपाईँले 3 बजे घटना देख्नु भएन, अनि 3 बज्नुभन्दा अगाडि उहाँ चाहिँ कसैसँग केही कुराकानी गर्नुभएको थियो कि त्यस्तो?
देखेँ देखेँ पर्खस्तै देखेँ। मिटिङमा बस्या त्यहाँ ईश्वरीमा तालिम थियो, तालिम त्यसले ल्याएको चाउचाउ पनि होला सायद, तर छाउपडी पर्थौ अनि किशोरीको सानै विवाह नगर्ने।
मिटिङ बनाउन के थियो आज? तालिम के को तालिम थियो आज? त्यसरी महिला अभिमुखीकरण तालिम थियो आज?
हजुर हजुर हजुर, हामी पनि बुढाबुढी पनि गएका थियौँ।
अनि जानुभएको थियो उहाँ?
हजुर, त्यो पनि गयो कि बच्चा समातेर अझ चाउचाउ दियो नि एक कुरा खाने, त्यो चाउचाउ बोइ म त साँझ तरकारी गराए खाने, खुसी गरेँ तरकारी खा पनि काँचै खा पनि खा भनेर हाँसो गऱ्यो, ऊ पनि हाँसी, सबै महिलासम्म त्यहाँ तालिममा बसे।
तपाईँ अनि तपाईँ घरबाट उहाँसँग नजिकै आइराख्नु सधैँ कुराकानी भइरहेको थियो?
अनि कुराकानी हुने, खालि बाबु पूजा भात गरायो भने अँ बै खाएँ, तपाईँ खानुहुन्छ, म खान्न बाबु मैले खाइसकेँ भन्ने। साँझ ढली गएँ बाबु, बत्तीभरि लिबाले रातभरि बत्ती बाल्छ भने नाइ नाइ बोइ मलाई डर लाग्छ अनि बाबु रुन्छ र भन्थे, त बाले त अनि भनिकन भन्थेँ म कहिले
तपाईँसँग त्यस्तो आपत्ति परेको, त्यस्तो दुःख लागेको त्यस्तो कुराहरू के तपाईँसँग गर्नुहुन्थ्यो उहाँले?
नै बाबु हात जोड्छु, म विश्वासी हुँ, त्यसले दुःखको कुरा मैसँग पनि गरिनँ, मैले पनि त्यसलाई दुःखको कुरो दिइनँ। म यो छिमेकीलाई सोध्नुहोस्, म आफै काम गर्छु हो कि होइन? म आफै लिप्ने, आफै भाँडा धुने, आफै कपडा धुने। म नातिनी बुहारीहरूलाई, मेरी 5वटी बुहारी छन्, म कसैलाई अराउँदिनँ। यिनी त नातिनी बुहारी भइकन है, मेरी 5-5 वटी बुहारी छन्, म अराउँदिनँ। म यति मर्न लागेको छु र पनि सरसफाइ आफै गर्छु म।
अनि उहाँले चाहिँ अब श्रीमानको कमाइले खाइरहनु भएको छ होइन?
हजुर, पैसा पठाउँछ
अन्य उहाँले के काम गर्नुहुन्थ्यो त्यस्तो?
कहिले यसले केही पनि नै, घर बस्ने खाने, दुईवटा छोरा पाल्ने पुगेको थियो, थिएन केही बाबु, केही थिएन।
हजुर, के गर्नुहुन्थ्यो? अनि खाना लाउन समस्या चाहिँ पुगिरहेको थियो उहाँलाई, त्यस्तो समस्या केही थिएन?
अब त्यस्तो अब सुन चाँदी लगाएकी थिइनँ है, एउटा कुरो है, त्यस्तो सुन चाँदी थिएन। कपडा जति तिनी थाङ्ना माग्न हुन् लगाएकै थिए, ससुराले पुर्याएको बेल त रासन भरिदियो ससुराले, बेल त चामल सिद्धियो बुवा भन्न सायद रासन भरिदियो ससुराले। साँ साँ चेलकाली बुहारी पनि मासु ल्याइदिने आधा आधा किलो। यो समाजलाई थाहा छ, यो पुरा सबैलाई। हामी त अब घर
अनि यस्तो घटना यो समुदायमा योभन्दा पहिला घटेको थियो जस्तो यहाँ?
त्यस्तो घटना त भएन, यहाँ त छैन। हेर्नुहोस्, पहिलो घटना हो।
यो पहिलो घटना है
सुर्खेतको घटना अस्ति भयो, दुई बहिनी बहिनी छोरी यिनीहरूको यो घटना पनि आज यस्तो भयो। हेर्नुहोस् के गर्ने सुर्खेत।
सुर्खेत। अनि सुर्खेतको जो घटना घट्यो नि एक हप्ता अगाडि, दुईवटा बहिनी चाहिँ झुन्डिएर चाहिँ सुसाइड गर्नुभयो, अनि उहाँको चाहिँ आफन्त हो भन्ने सुनिएछ।
हजुर हजुर हजुर, आफन्त दुई बहिनी बहिनीको छोरी गरे नि, बहिनी बहिनीकी छोरी ऊ उहाँलाई रामाजीलाई थाहा छ।
के नाता रहेछ नि उहाँको चाहिँ उहाँ र जो सुर्खेतमा घटेको घटना नि,
दुई बहिनी बहिनी छोरी भए त दुई बिन त परिन् त।
अनि दुई बहिनी नाता सम्बन्ध।
हजुर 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 हजुर,
तपाईँलाई कस्तो लाग्छ? तपाईँ जो प्रत्यक्ष तपाईँलाई देखेर चाहिँ झुन्डिएको अवस्था लास देख्नु भएन,
देख्न त मलाई त अझसम्म मलाई मोर्चा परे नै भई, मलाई त्यहीँ फ्यान्ड भई मर्दैन थियो, धङधङ्गाउँदै बाहिर आयो।
त्यही त तपाईँले देख्नुभयो, देखेपछि तपाईँलाई यो के हिसाबले चाहिँ आफै झुन्डिएर मर्नु भयो कि कसैको दबाब त्यसले गर्दा चाहिँ झुन्डिनु भयो?
नै नै त्यस्तो होइन, मलाई त्यस्तो विचारै छैन, आफै झुन्डिएर मरिआएको थियो, त्यस्तो आफै झुन्डिएर मऱ्यो।
तपाईँको विचारमा कस्तो लाग्छ तपाईँलाई? भने तपाईँको विचारमा चाहिँ आफै चाहिँ आफ्ना कारणले चाहिँ सुसाइड गर्नुभएको।
हजुर, आफ्नै काल लग्यो त्यसले। अब के गर्ने त बाबु, त्यो नाति देख्न सकिँदैन, के गर्ने बाबु, के गर्ने? छाती चिरी मर्ने हो कि तल खरालो पछि आफै मर्ने हो कि भन्ने अवस्था भइरहेको छ।
हस् त, धन्यवाद। दर्शकवृन्द, हामी यही वादी समुदायका सुदूरपश्चिम प्रदेशका वादी समुदायका अध्यक्ष रमा दिदीसँग पनि हामी कुराकानी गर्नेछौँ यो घटना सम्बन्धी। सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको यो समुदायमा चाहिँ यो आज घटना घट्यो है, कति बजे घटना हो?
हजुर, यो 3:30 बजे।
3:30 बजे।
हजुर, म लम्की तुरुन्तै आज कार्यक्रम थियो, अनि कार्यक्रममा तिनीहरूलाई यहाँ बसालेर धनगढीबाट म्याडमहरू आउनु भएको थियो।
हजुरले कति बजे थाहा पाउनुभयो? हजुर हजुर,
तिमीहरू कार्यक्रममा बस्नु, अनि यो किशोरीहरूको अब सानैमा विवाह गर्न हुँदैन, ठुलो भएपछि बिहा गर्ने, अनि बाल हिंसा गर्न हुँदैन भन्ने बारेमा यो जनचेतनाकै विषयमा कार्यक्रम थियो।
आज कार्यक्रम थियो आज। हजुर,
तिमीहरू कार्यक्रममा बस्नु, म एकचोटि टाइम मिलाएर आउँछु। मेरो बाबुको खुट्टामा चोट लागेको थियो, म हस्पिटल गइहालेँ। त्यसपछि कार्यक्रममा बसेँ, म तुरन्त लम्की पुगेको लगभग 15-20 मिनट भएको थिएन, त्यहाँ त्यस्तो घटना भइगयो रहेछ।
अनि तपाईँलाई खबर आयो,
अनि यहाँ पछि यहाँबाट मेरो दिदीले फोन गर्नुभयो, अनि यहाँ त पूजा त सुसाइड गरेर गइसक्यो भन्ने कुरा भयो। म त उता केही काम नगरेर स्कुटीमा तुरन्तै तापातापले छिटो फर्केँ।
तपाईँले देख्नुभएको नै त्यो अवस्था, झुन्डिएको घटना?
म देखेँ, देखेर
तपाईँले देख्दाखेरि त्यो घटनाले तपाईँले निहालै हेर्नु मलाई कस्तो अवस्थामा थियो त्यो?
खुट्टा तल झुन्डेको थियो, खुट्टा यस्तो गरी कोच्याएको थियो, तल पिसाब फेरेको थियो, अनि माथि जिब्रो चाहिँ अलिक त उ भएको थियो कि हल्का हल्का।
जिब्रो बाहिर निकालेको थियो?
अनि त्यसपछि यस्तो भयो, हात यस्तो भएको थियो, मैले फोटो खिचेको छु, यस्तो हात भएको थियो। म टाढैबाट हेरेँ, म आफै मुख परेँ। पछि मैले टाढैबाट छुन हुँदैन भने अब धेरै केसहरूमा अब हामीहरू त जान्छौँ, छोएपछि भोलि बिहान नराम्रो हुन्छ भनेर टाढैबाट मैले फोटो खिचेँ।
हजुर, त्यो नष्ट हुन्छ त्यो।
टाढाबाट खिचिसकेपछि तुरन्त यहाँ साथीहरूले चौकीमा फोन गर्नुभएको रहेछ।
हजुर,
अनि चौकीबाट इन्सपेक्टर धेरै मुद्दामा अब म जाने भएको हुनाले इन्सपेक्टरले भन्नुभयो मलाई फोन गरेर, रमा दिदी अनि तपाईँले त्यहाँभित्र मान्छे जान नदिनु होला, ढोका लगाएर त्यहाँको इन्क्वायरी हामी आउँदासम्म तपाईँको इन्क्वायरी रहन्छ, तपाईँले त्यहाँ हेर्नु होला भन्नुभयो। पछि मैले बच्चाहरूलाई सबलाई यताउता टाढा पठाएर मैले ढोका लगाएर ताला ल्याएर ताला लगाएर म ढोकामा बसिराखेँ। पछि प्रशासन आउनुभयो, अनि प्रशासन आइसकेपछि मैले आफै ताला खोलिदिएँ। पछि भित्र गएर उहाँहरूले आफै इन्क्वायरी गर्नुभयो।
तपाईँले त्यो झुन्डिएको त्यो अवस्थालाई चाहिँ नजिकबाट हेर्नु भएको छ होइन? त्यो हेर्दाखेरि त्यो जमिनदेखि त्यो माथिको सतह कति नजिक थियो तपाईँले हेर्दाखेरि?
अनि त्यो पलङबाट, त्यो पलङमा टेकेर उसले डोरो लगाए।
तपाईँको अनुमानमा?
पलङबाट, मेरो अनुमान है, भनेको कोहीले होइन, पलङ त्यति छ, हजुर पनि देख्न सक्नुहुन्छ, पलङ त्यहाँनिर छ, उसको खुट्टा त माथि पुगेन।
पलङमा टेकेर। हजुर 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 हजुर, पुगेन।
पलङमा गएर डोरो लगाएर ट्याक्क डोरो बाँधिसकेपछि ट्याक्क खुट्टा छोडिदिए।
हजुर,
छोडिसके त्यो तन्कियो, मरिसके त मान्छे खुट्टा लामो भइहाल्छन्, यो त सबैलाई थाहा छ।
हुन्छ हुन्छ हुन्छ।
अब नमर्दै मान्छे छोटो हुन्छन्, म 3.5 फिट छु, म मरेपछि 4 फिट भइहाल्छु।
कति फिट हाइट छ उहाँको?
अनि ऊ त अलि अग्लो त अग्लै हो, अग्लो त अग्लै हो।
5 फिट 4 इन्च।
अनि ऊ पलङबाट डोरो लगाई पलङबाट ट्याक्क खुट्टा छोडेर झुन्डिसकेपछि यहाँको किडिक भयो।
ए यो मेरो एउटा घाटको घाँटीको पछाडिको
यहाँको क्लिक भयो। पछि त्यो पुलिसले ल्याइसकेपछि त्यो छाम्दाखेरि म भन्नु लागेको थिएँ क्या, यहाँ ट्याक्कै यहाँ खुट्टा छोडिसकेपछि अनि आङमै पिसाब फेरि।
कति वर्षको हुनुहुन्छ?
त्यही 22-23 वर्ष।
22-23 वर्षको है,
केटी हो।
भर्खरकै केटी।
केटी नै हो, भर्खर बच्चै जस्तै।
उनको विवाह चाहिँ कसरी भएर रहेछ नि?
त्यो त बिहा त भगाएर ल्यायो। ल त्यही क्या हो त्यो म्यारेज भन्ने हाम्रो जमाना।
लभ परेर बिहा भएको।
त्यो म त केही यसा उहाँ इन्डिया।
श्रीमान अहिले कहाँ हुनुहुन्छ? इन्डिया हुनुहुन्छ।
5-6 महिना भएको इन्डिया।
5 महिना भयो होइन? कति वर्षको हुनुहुन्छ श्रीमान?
श्रीमान पनि त्यही थोरै जेठ कान्छी, उसको उमेरको छ।
त्यही हो, तपाईँको 26-27 होला।
26-27 वर्षको।
ऊभन्दा 1-2 वर्ष जेठ कान्छी होला।
अनि कस्तो थियो श्रीमान र श्रीमतीको सम्बन्ध? तपाईँ अब छिमेकी भएको अनुसारले पनि अब होइन, तपाईँले नजरमा देखे हुन्छ तपाईँ कस्तो थियो सम्बन्ध उहाँको?
अब बाहिर मुखले त ठिकै थियो। यो कुरामा अब कस्तो भनेपछि भित्र राति गइरहेर त हामी हेर्न सक्दैनौँ।
राति नै भन्न खोजेको कस्तो भने चाहिँ अब घरमा त्यो झगडा हुन्थ्यो कि जस्तो कस्तो थियो?
तिनीहरूको बाहिर मुख त्यही मैले भनिहालेँ, बाहिर बाहिर भित्र मनले त के थियो हामीलाई थाहा भएन।
तपाईँले सुनेर सुन्यो? हजुर,
बाहिर मनले त झगडा मगडा गर्ने त्यस्तो देखेनौँ हामीले, त्यस्तो थाहा पाएनौँ।
कहिले थाहा पाउनु भएन झगडा भएको? भनेपछि राम्रै सम्बन्ध थियो।
बाहिर मनले भित्रको, तर बाबु भित्रको मनमा कोही जान सक्दैन।
छरछिमेकमा कस्तो सम्बन्ध? हजुर
म त किन मैले सुदूरपश्चिमकै हिसाबले नेताको हिसाबले बोल्नुपर्ने हुन्छ।
हजुर हजुर, एकदम एकदम।
भित्र अन्तर्य गहिरेर बोल्न कोहीले लिन सक्दैन। तर बाहिर चाहिँ त्यस्तो काटीमारी झैझगडा भएको, सासु ससुराले खाना चामल, छोरो इन्डिया थियो, सासु ससुराले रिक्सा चलाउनुहुन्छ, अनि चामल नुन तेल केही ल्याए पनि मासु ल्याए पनि यता पनि दिने उता पनि दिने ससुराले सासूहरूले गर्नुहुन्थ्यो।
हजुर,
तर बाहिर मुखले एकदम यिनीहरूले ओल्ला गर पल्ला गर तिउन तरकारी बाँडी खान्थे। तर भित्रको गहिरिएको कुरा हामीलाई थाहा छैन, किन एक्कासी हामीले भित्र मनको कुरा त हामीलाई थाहा हुँदैन। या श्रीमतीको डिप्रेसन हो कि या घरको परिवारको डिप्रेसन हो कि यो कुरा हामीलाई थाहा हुँदैन। बाहिर त एकदम सम्बन्ध राम्रो, बाहिर राम्रो, भित्र त हामीले लिन सकिन्न नि त।
बाहिर चाहिँ सम्बन्ध राम्रो थियो, सबैसँग राम्रोसँग बोल्ने बोलचाल गर्ने राम्रो सम्बन्ध थियो।
आज बिहानै खुतै मैले आज तिमीहरू कार्यक्रममा बस्नु नानी, मेरो
ए तपाईँको नातिनी।
नातिनी पर्छ फेरि, अनि खाना आज तिमीहरू कार्यक्रममा बस्नु, अनि कार्यक्रम बसेर म तुरुन्त आउँछु, आएपछि छलफल गरौँला भन्ने विषयमा मैले कुरा गरेर म उता गएको।
दर्शक, हामी भिडियोको अन्तमा छौँ। तपाईँ एउटा सुदूरपश्चिमको वादी समुदायको एउटा अध्यक्ष हुनुहुन्छ होइन?
वादी अध्यक्ष। हजुर,
तपाईँको यो समुदायमा यस्तो घटना घट्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम नराम्रो। यो जीवनको इतिहासको पहिलो नम्बरको रेकर्ड हो। अहिलेसम्म यस्तो सुसाइड गर्ने, औषधि खाने त्यस्तो यो बस्तीमा 2064 माघ 26 गते बसेको 2064को आन्दोलन गरिसकेपछि यो बस्ती बसाल्नलाई कति सङ्घर्ष, कति दिमाग ख्याएर बनाएको बस्ती हो यो भने यति लगनी लागेको दिन हो।
भनेपछि तपाईँको यो बस्तीमा धेरै ठुलो then छ।
64 दिनमा काठमाडौँ आन्दोलन ती तीनजना दाजुभाइ दिदीबहिनीहरूलाई गुमाएर पनि हामीले यो बस्तीलाई अगाडि बढाएर बसेको बस्ती हो। किनभने यो बस्तीमा हामी यत्रो वर्ष बसिरहेका छौँ, अहिलेसम्म सुसाइड गर्ने, औषधि खाने, झुन्डेर यताउता भएको घटना थिएन। यो पहिलो नम्बरको बलचौरको हाम्रो 2064को बाट यताको पहिलो घटना। तर यो आज मलाई यति नराम्रो लागेको छ, यति नराम्रो लागेको छ, अनि जिन्दगीमा नघट्ने घटना भइरहेको छ। तर मलाई कता के लाग्छ भने यो धेरै यो फेसबुकमा यो टिकटक बनाउने जो छ नि, हो यो नै उहाँले नै यो कारणले गर्दा पनि यो नेपालमा धेरै धेरै विकृतिहरू आएको छ के।
भनेपछि सोसियल मिडिया पनि चलाउनुहुन्थ्यो उहाँले, सोसियल मिडियाको कारणले गर्दा यो घटना विकृत फैलिएको छ। हजुर।
अनपढ केही नजान्ने मान्छे पनि धेरै बाठा हुन लागिसके यस्ता। अब अस्ति नै दाङको पुलमा टिकटकमा जान जान भन्दा भन्दा त्यस्तो टिकटकमा आफ्नै टिकटक भयो। तर यस्ता कुरालाई सरकारले पनि रोकावट गर्नुपर्छ भन्ने मेरो माग हो। सदुपयोग सही हिसाबले सदुपयोग गर्ने हो, गलत कुरामा सदुपयोग गर्नु हुँदैन।
अन्तमा हजुरलाई एउटा प्रश्न छ। अन्तमा हजुरलाई एउटा प्रश्न, तपाईँ यो वादी समुदायको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
अब भोलिका दिनमा यस्तो घटना नघट्नको लागि तपाईँले चाहिँ कस्तो खालको पाइला चाल्नुहुन्छ?
अब यो यस्ता घटनाहरू नघट्नको लागि अब हामीले यो आफ्नो 2064बाट बसेको यो बस्ती हो। 23 जिल्लाका वादी समुदायहरू छन् यहाँ। 23 जिल्लामा पनि 13, 17, 18 जिल्लाका वादीहरू छन् यहाँ।
सबै जिल्ला समेटेर बसेको छौँ। अब यो फेरि वादी समुदायमा एउटा यहाँको घटना मात्रै होइन, हाम्रो वादी समुदायको भित्र चाहे सुदूरपश्चिम, चाहे पूर्व, चाहे पूर्व मेची, नेपालभरिका वादी समुदायमा यस्तो घटना, एउटा म वादी समुदायकै अगुवाई भएको नाताले फराकिलो भएर कुरा गर्न चाहन्छु।
हजुर, समुदायभित्र, हजुर, नेपालभित्र।
यस्तो घटना नहुनको लागि हाम्रो वादी समुदायका सबै ठाउँका वादी समुदायका अगुवाईलाई बोलाएर एउटा राम्रो जनचेतना कार्यक्रम राखेर हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ, हाम्रा छोरा बुहारी, नाति नतिना सबैलाई कुन तरिकाले हामीले अगाडि लैजाने हो, एउटा चेतनामुखी कार्यक्रम गरेर यो नहुनको लागि हामी यहाँका अगुवाईहरूले हामी आफै कदम चालेर एउटा अभियान अगाडि बढाउँछौँ।
हस्, हजुरलाई धन्यवाद।
धन्यवाद।